लागेको छ उहाँ
उहाँ दिनभरि आफ्नो बन्द व्यापार गर्दै हिँड्नु भएको छ, समातेकै दिन चाहिँ नि उहाँ हस्पिटल पखाला।
पखाला लागे,
यो चाहिँ नि गलत कल्चर चाहिँ नि विकास भएको छ। राम्रो कल्चर कसले देखाइदिनु भयो भन्दा रवि लामिछानेले। एक दिन पनि हिरासतमा बस्नुभयो।
एक दिन बस्नुभयो।
हिजो इस्टेब्लिस भएका मुद्दाहरूमा गाँसिएका व्यक्तिलाई मात्रै चाहिँ नि अगाडि उहाँहरूले बढाउनु भएको छ। आजको मितिसम्म मैले बुझ्दा को गुन्डा, को हिजोको अपराधी, को बिचौलिया, को दलाल स्क्रिन गर्दै बन्द गरिएका चाहिँ फाइलहरू पनि छन्। त्यसलाई कसरी खोल्ने त्यो सबै कुराहरूको चाहिँ उहाँहरू मलाई लाग्छ अहिले गृह कार्यमा चाहिँ हुनुहुन्छ।
गिरिबन्धु या कम्बोडिया या के के सरप्राइज आउन सक्छ।
सक्छ एकदम। उही भोलिपल्ट बिहान गुड मर्निङ सम्बोधन गर्दा आउन पनि सक्छ सुखद चाहिँ समाचारहरू। उहाँले हार स्वीकार गर्ने त सवालै आउँदैन नि, कोर्टमा विचाराधीन छ नि त मुद्दा।
तर यो त एउटा
फौजदारी कार्यविधिमा न्याय निरूपण गर्ने प्रक्रियाहरू छन् त्यहाँ। नबोली नबोलिकन पनि मजाले चाहिँ नि काम गरिरहेको मैले नायकको भूमिकामा अहिले उहाँलाई देख्छु। अनुसन्धान गर्नको लागि प्रहरी निकाय अहिले एकदमै स्वतन्त्र छ, कतैतिरबाट दबाब छैन, प्रभाव छैन र अभाव पनि छैन।
दबाब प्रभाव केही छैन। यो रफ्तार साँच्चै दीर्घकालीन टिक्ला जस्तो लाग्छ।
परिचालित हिजो देखियो, अहिले चाहिँ नि स्वचालित अटोमेसनमा काम गर्ने, रिपोर्टिङ मात्रै गर्ने त्यो जस्तो लाग्छ। हुनुपर्ने नै यही हो।
प्रहरीलाई पो यिनीहरूले हत्कडी लगाएर राखेका रहेछन् भन्ने कुरा आएको थियो है।
मैले
वास्तवमा तपाईँले आफ्नो कार्यकाल बिताउँदै गर्दा त्यो अनुभव गर्नुभएको थियो, तपाईँको हातमा हत्कडी लागेको जस्तो या प्रहरी प्रशासनको हातमा हत्कडी लागेको जस्तो अनुभव भएको थियो?
यस्तो हुन्छ, यस्तो हुन्छ। अनुसन्धान टिमले स्वतन्त्र भएर काम गर्न पाउँथेन, त्यो पक्कै हो, त्यो पक्कै हो।
भनेको तपाईँलाई दबाब आउँथ्यो, तपाईँलाई दबाब आउँथ्यो।
त्यो दबाब चाहिँ नि कुनै अनुरोधको शैलीमा आउँथ्यो, कुनै चाहिँ नि अलि तपाईँलाई म हेरौँला नि पछि ल न भन्ने त्यो लोभमा
ए हेरौँला, आलो काँचो कदम होइन,
होइन, किन हुन्थ्यो? किन गृहमन्त्रीज्यू त अब त्यो राम्रो छ अहिले एकदम प्रहरीको टिमले चाहिँ नि धेरै सहयोग पाएको छ भन्नुभयो भनेर।
गजब छ। डिआइजीकै पदमा ओहदामा रहेर यति बेला सेवामै रहेको भए गजब गर्थेँ या मजा आउँथ्यो होला, त्यो लागेको छ।
तपाईँले मेरो मनकै कुरो चाहिँ नि के अरे बुझेरै बोल्नु भएको जस्तो लाग्यो। अलिकति नयाँ सरकार छ, स्पिड पनि लिएको छ, यो स्पिडमा हामी पनि त्यो अटाएनौँ भने होइन, दगुर्न सकेनौँ भने हाम्रो करियर चाहिँ नि ठिक छैन है भन्ने त्यो भए पनि होला।
गृहमन्त्री सुदनजीको गुड मर्निङ आयो कि मान्छेमा चाहिँ एक खालको
हो, बढाइ चढाइ त केही कुराहरू पोस्ट गरे जस्तो लाग्दैन होइन, जे गर्नु भएको छ त्यही नै राख्नु भएको छ क्या। केही पात्रहरू त्यस्ता हुन्छन् कि सलबलिन्छन्, हो लागि पर्छन्, किन पर्दैन?
लागि परेको सरकारलाई फेल गर्न,
किनभने कतिको चाहिँ नि रोजगारी गुम्या छ त, हो त, हो भने हो, त्यो हिसाबले हुन्छ।
दाना पानी रोकियो, कतिको दाना पानी रोकियो, निध हराम छ। ओलीजी या लेखकजी सम्भवतः रिहा हुनु पर्ने हुनसक्छ 5 दिनपछि, 4-5 दिनपछि। त्यो अर्थमा यो सरकारको त्यो पक्राउमाथि नै, क्रेडिबिलिटीमाथि नै प्रश्न चिन्ह खडा हुने हो कि भन्ने डर पनि उत्तिकै छ, आलोचना बढ्ने हो कि भन्ने चर्चा पनि छ। यसलाई कसरी लिनु?
नेपाल प्रहरीको चाहिँ नि टिमले उहाँलाई जसरी नियन्त्रणमा लियो त्यो चाहिँ नि कानुनको प्रतिकूल होइन भन्ने कुरा व्याख्या गरिदियो। यो कारणले गर्दा उहाँहरूलाई चाहिँ नि अब यो तेस्रो पटकको अन्तिम म्यादमा चाहिँ नि छोड्नुपर्ने अवस्था चाहिँ आएको हो।
रवि लामिछानेलाई चाहिँ पटक पटक थुन्ने अनि एउटा फौजदारी अभियोग लागेको दफा 181 र दफा 182 प्रयोग गर है भनेर आयोगको प्रतिवेदनले सिफारिस गरेको पात्रलाई तपाईँले उन्मुक्ति दिनुहुन्छ, बाहिर बसेर सहज तरिकाले मुद्दा लड्न दिनुहुन्छ भने त्यो कतिको चाहिँ न्यायप्रद भयो या त फेरि जनताले खोजेको म्यान्डेट त त्यो होइन नि त।
एउटा रविजीको सन्दर्भमा पनि एक किसिमले उहाँमाथि पनि प्रतिशोध कुन अर्थमा साथ दियो।
देशमा चाहिँ व्यापार व्यवसाय पनि गर्न पाइएन होइन, यो बिजनेस व्यापार गर्छु भन्दा पनि नपाउने देश कस्तो खालको सरकार हो यो बालेन सरकार?
इमान्दार व्यापारीलाई त कसले टार्गेट गर्छ र भने जो माथि चाहिँ नि उजुर छ, आर्मीले सुरक्षाकर्मीले चाहिँ नि चुनाव जिताउन सहयोग गर्यो रे। ल हेर्नुहोस् त, यस्तो गम्भीर आरोप पनि हो।
आरोप लागेको छ।
अहिलेको यो कामको जति गतिविधि भइरहेछ, यी गतिविधिको पृष्ठभूमिमा मैले चाहिँ नि रवि लामिछानेजीलाई देख्छु।
कतै रविजी स्याडोमा त पर्ने होइन, स्याडोमा जाने त होइन, छायामा जाने त होइन।
होइन होइन, उहाँको हेर्नुहोस्, उहाँले नै यो पार्टीलाई यहाँसम्म ल्याएको।
जीबी दाई ल्याउन सक्ला यो सरकारले?
रविजीले भनेको कुरामा सत्यता छ भने यो सरकारले मलाई लाग्छ तदारुकता देखाएर अब कूटनीतिक माध्यम हुन्छ कि इन्टरपोलको माध्यम हुन्छ कि अब पुलिस टु पुलिस त हुने जस्तो मलाई लाग्दैन, किन यो पहिले नै चाहिँ नि अलि त्यो बिग्रिसकेको छ होइन।
दर्शकवृन्द नमस्कार। यति बेला नेपालमा दुई तिहाईको सरकार छ। बालेन्द्र शाह बालेन नेतृत्वको यो सरकारले जुन खालको क्रियाकलाप गरिरहेको छ यसलाई लिएर पनि थुप्रै चर्चा परिचर्चा चुलिएकै छ।
त्यसमाथि उनका सारथी गृहमन्त्री सुदन गुरुङको एक्सन नायक मुभीको अनिल कपुरभन्दा कम छैन। तर यो समग्र विषयवस्तु हेर्दा हेर्दै पनि तमाम प्रश्नहरू पनि उठिरहेका छन्। के गृहमन्त्री सुदन गुरुङले पक्राउ गर्ने र छोड्ने काम गर्न थालेका हुन् भन्ने कुरा पनि छ। तत्कालीन अवस्थाका गृहमन्त्री प्रधानमन्त्रीलाई पनि यति बेला अदालतले अब म्याद नथप भनेर चाहिँ परमादेश दिएको अवस्था छ। यसबारे कानुनले के भन्छ? अहिलेको गृहमन्त्रीको क्रियाकलापलाई कानुनी रूपमा हेर्दै गर्दा, गृह प्रशासनकै नजरबाट हेर्दै गर्दा कस्तो देखिन्छ? हामी यिनै विषयवस्तुमा संवाद गर्नको लागि र अहिलेको सरकारको संक्षिप्त कुराकानी गर्नको लागि निकै अनुभवी, निकै परिपक्व र नेपाल प्रहरीको डिआइजीमा रहेर सेवानिवृत्त भइसक्नुभएका पात्र, हामी सबैको निकै चाहिते अनुहार पूर्व डिआइजी केशव अधिकारीसँग हामी संवाद गर्छौँ। उहाँसँग जोड्ने प्रयास गर्छौँ के हुँदैछ नेपालमा र गृहमन्त्रीको खास कुराकानी हामी आज जोड्नेछौँ। सर स्वागत छ।
धन्यवाद प्रेमजी।
अब तपाईँको अनुभव निकै लामो छ भन्नै पर्दैन, निकै चर्चामा पनि हुनुहुन्छ, तपाईँ आफै पनि लोकप्रिय हुनुहुन्छ हाम्रा जनतामाझ, दर्शकमाझ।
हजुर हजुर
गृहमन्त्रीको जुन क्रियाकलाप छ नि, एक्सन ओरिएन्टेड, मैले अघि पनि जोडेँ, नायक मुभीको अनिल कपुर हामीले हेरेका थियौँ फिल्ममा, रिलमा, रियलमा यस्तो खालको दृश्य देखिँदैछ।
हजुर हजुर
तपाईँको अनुभव डिआइजी जस्तो पदमा बसेर सेवानिवृत्त भइसक्नु भएको छ, कस्तो छ ठ्याक्कै भन्नुहोस् त सुदन गुरुङको यो एक्सन?
हजुर। यो बालेनजीलाई नायक फिल्मसँग तुलना म गर्दिनँ होइन, किनभने त्यो चलचित्र हो, 2 घन्टाको लागि रमाइलो हो।
2.5 घन्टा
रियलमा चाहिँ नि नायकको भूमिकामा, रियलमा त्यो चलचित्रको नायक हो, यो चाहिँ नि रियल नायकको भूमिकामा मैले अहिले उहाँलाई देख्छु है। उहाँको अब एउटा के छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी जनमत पायो नि होइन, इतिहासमै कि त 2015 साल ताका पायो कि त अहिले पायो होइन, जसरी मत पाएको छ त्यो मत ले जुन म्यान्डेट दियो नि त्यही म्यान्डेट चाहिँ नि अहिले पुरा गर्ने अभियानमा उहाँहरू लाग्नु भएको छ। अब हिजोका दिनमा जति पनि मुद्दा मामिलाहरू अगाडि बढ्थे, कतै न कतै कुनै न कुनै चाहिँ नि राजनीतिक दलका कार्यकर्ता पदाधिकारी ती मुद्दासँग जोडिन्थे हो।
तौरबाट
जति पनि मुद्दा कि त दर्ता हुन्थ्यो प्रहरीमा अथवा दर्ता हुने अवस्थामा रहेका जाहेरीहरू पनि प्रभावित हुन्थे। 10 नम्बर डायरी हो कि हाम्रो, हामीले जसरी मुद्दा दर्ता गर्दाखेरि आधिकारिक हाम्रो 10 नम्बर डायरी हो, त्यो भनेको आधिकारिक रूपले मुद्दा दर्ता भयो, अब अनुसन्धानभित्र प्रवेश गर्यो। अब यहाँ त त्यहाँसम्म पनि जान नसक्ने अवस्था थियो होइन, बिचमै चाहिँ नि अब त्यसलाई उही आन्दोलन हाइजेक गर्यो भन्छन् नि, अब त्यतातिर म जान्न। त्यसै गरेर त्यो मुद्दा मामिला मा पनि विभिन्न अवरोधहरू हुन्थे। तर अहिले चाहिँ नि के छ भन्दाखेरि जसरी जाहेरीहरू आएका छन्, जसरी हिजोका मुद्दा पनि उठान भएर अनुसन्धान सुरु भएका छन् होइन, यी मुद्दाहरूमा चाहिँ नि अनुसन्धान गर्नको लागि प्रहरी निकाय अहिले एकदमै स्वतन्त्र छ, कतैतिरबाट दबाब छैन, प्रभाव छैन र अभाव पनि छैन।
दबाब प्रभाव केही छैन,
अभाव मैले कुन सेन्समा भन्दाखेरि विभिन्न हुन्छ नि समस्या, नीतिगत समस्या हुन्छ, कतै कतै पोलिसी बनाउनु पर्ने होला, कता के होला, कतै कार्यविधिले चाहिँ नि सम्बोधन गर्नुपर्ने होला, त्यसको पनि अभाव होला। त भनेपछि के अरे दबाब प्रभावको साथसाथै अभाव पनि अहिले मैले देख्दिनँ। त्यही भएर अहिले अलिकति अनुसन्धान को क्षेत्रमा अलि गति चाहिँ नि लिएको हो कि जस्तो मलाई चाहिँ त्यो लाग्छ।
रकेट स्पिड। तपाईँको त्यही त, त्यो भएर त हामीले सोधिरहेका छौँ, तपाईँ जतिको अनुभवी मान्छेलाई बढी थाहा छ।
हजुर
तपाईँले आफ्नो कार्यकाल पनि बिताउनुभयो, आफ्ना समकक्षीलाई पनि हेर्नुभयो, तीभन्दा अग्रज पुस्तालाई पनि हेर्नुभयो, आउँदो पुस्तालाई पनि हेर्दै हेर्नुहुन्छ।
हजुर हो
त्यस अर्थमा चाहिँ अहिलेको प्रहरी प्रशासनको मनोबलको कुरा गर्ने हो भने तपाईँले अघि जोडिहाल्नुभयो, सुदनजी आइसके पश्चात या बालेन शाहको नेतृत्वमा अलिक रफ्तारमै छ।
हो
यो रफ्तार साँच्चै दीर्घकालीन टिक्ला जस्तो लाग्छ, के देख्नुहुन्छ?
परिचालित हिजो देखियो, अहिले चाहिँ नि स्वचालित अटोमेसनमा काम गर्ने, रिपोर्टिङ मात्रै गर्ने त्यो जस्तो लाग्छ। हुनुपर्ने नै यही हो। जस्तो कुनै कुनै राष्ट्रिय महत्त्वका इस्युहरू छन्, भने पक्कै पनि गृहमन्त्रीजीले प्राइम मिनिस्टर र पार्टी सभापतिसँग सल्लाह गर्नु नै हुन्छ, त्यसमा कुनै दुई मतै छैन होइन। नभए नर्मल प्रक्रियाभित्रका जुन काम कारवाहीहरू छन् नि, जुन हिजोका दिनमा रोकिएका थिए, अवरोध भएका थिए, थाती राखिएका थिए, होल्ड गरिएका थिए, यस करेक्ट करेक्ट, त्यो थिए नि, तीहरू अहिले नियमित प्रक्रियाभित्र नियमित चरणभित्र प्रवेश गरिसकेपछि होइन, त्यसले चाहिँ नि भोलि त अब रिजल्ट त दिने नै भयो।
फोन कलको भरमा मुद्दा रोकिने।
भनेपछि राष्ट्रिय इस्युका विषयहरूमा बाहेक अहिले चाहिँ नि गृहमन्त्रीज्यूले कुनै पनि क्षेत्रमा कुनै पनि के अरे हुन्छ नि प्रहरी अधिकृतहरूलाई जसले चाहिँ अनुसन्धान गर्ने टिम छ त्यो टिमलाई चाहिँ नि अलिकति अल्झाएको, रोकेको त्यस्तो केही पनि देखिन्न अहिले होइन। त्यसले गर्दा हजुर
उहाँको एउटा स्ट्याटस आएको थियो डिआई साहब, उहाँको स्ट्याटस गृहमन्त्रीज्यूको, ए प्रहरीलाई पो यिनीहरूले हतकडी लगाएर राखेका रहेछन् भन्ने कुरा आएको थियो है।
हजुर मैले
वास्तवमा तपाईँले आफ्नो कार्यकाल बिताउँदै गर्दा त्यो अनुभव गर्नुभएको थियो, तपाईँको हातमा हतकडी लागेको जस्तो या प्रहरी प्रशासनको हातमा हतकडी लागेको जस्तो अनुभव भएको थियो?
यस्तो हुन्छ, यस्तो हुन्छ होइन। त्यो भनेको के भन्दाखेरि प्रहरीलाई स्वतन्त्र भएर काम गर्न नदिएको अवस्था त हो नि होइन।
त्यही त त्यो थियो, त्यही त हामी तपाईँको अनुभव लियौँ।
त्यो होइन देखिन्थ्यो कता कता होइन। साँचो कुरो चाहिँ नि बोल्दा तपाईँको जुन मुद्दा पोलिटिकल पार्टीसँग चाहिँ नि जोडिन्थ्यो नि, त्यो मुद्दामा अनुसन्धान टिमले स्वतन्त्र भएर काम गर्न पाउँथेन। त्यो पक्कै हो, त्यो पक्कै हो।
भनेको तपाईँलाई दबाब आउँथ्यो, तपाईँलाई दबाब आउँथ्यो।
त्यो दबाब चाहिँ नि कुनै अनुरोधको शैलीमा आउँथ्यो, कुनै चाहिँ नि अलि तपाईँलाई म हेरौँला नि पछि ल न भन्ने त्यो लोभमा लोभ हुन्छ नि, कतै पोस्टिङ गरिदिउँला, तपाईँको बढुवाको सवाल होला, यो होला, जे होस् विभिन्न किसिमबाट चाहिँ नि प्रभावित पार्ने काम हुन्थ्यो, प्रभावित पार्ने काम हुन्थ्यो।
ए हेरौँला, दबाब प्रभाव
त्यो सबैलाई थाहा छ। म जस्तै पुराना निवृत्त भएका अफसरहरू, मभन्दा सिनियर, मभन्दा जुनियरहरूलाई पनि त्यो अनुभवबाट चाहिँ नि गुज्रिनु भएको छ जस्तो मलाई चाहिँ नि लाग्छ। अहिले त अब त्यो अवस्था चाहिँ नि मैले देख्दिनँ फिलहाल आजको डेटसम्म है।
भनेको गृहमन्त्री सुदन गुरुङ उमेरमा आलो काँचो भए तापनि या के के भने तापनि होइन, कसले भनिरहेका छन् यो अलिकति आलो काँचो भयो, ठिटोले चलाइरहेको देशमा यो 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 दीर्घकालीन जाँदैन, यो एकछिनको स्टन्ट हो जुन भनिरहेका छन् नि, यो गलत हो, मिथ्य हो।
हजुर, यो किन म गलत भन्छु भन्दाखेरि एकातिर गृह प्रशासनको दुई पटकको अनुभवी पार्टी सभापति छ उहाँहरूको हो, एकातिर जे होस् न गृहमन्त्रीजीलाई कानुनी सल्लाह दिने उहाँको आफ्नै पनि टिम हुन्छ होइन। यता चाहिँ नि फौजदारी मुद्दाको अनुसन्धानमा होइन पनि के समस्या आउन सक्छ, के छ अवस्था भन्ने कुरो जानकारी आइजी साहब आफैले पनि दिनुहुन्छ। नभए अनुसन्धान गर्ने टिम छ नि त, हाम्रो सिआइबीको टिम छ, अपराध महाशाखाको टिम छ। यी युनिट भनेको विशिष्टीकृत युनिट हो। यिनीहरूले चाहिँ नि ठुला ठुला अपराधहरू, आर्थिक अपराध हेर्ने अधिकार पनि अहिले करिब 1.5 वर्ष अगाडि सरकारले दिएको छ, हो कि होइन? पहिला सम्पत्ति शुद्धिकरणले पनि आफ्नो अधिकार चाहिँ नि प्रत्यायोजन गरेको चाहिँ अवस्था छ। त्यसले गर्दा प्रहरीलाई बलियो बनाउनुपर्छ। अब यदि सरकारले राम्ररी डेलिभरी चाहिँ दिने हो भने प्रहरी को अनुसन्धान टिमलाई पनि एकदमै प्रभावकारी बनाउनुपर्छ। अस्ति भर्खरै प्राइम मिनिस्टरले कार्यभार सम्हालेकै दिन हो जस्तो लाग्छ मलाई, 1 करोड रुपियाँ चाहिँ नि सिआइबीको नाममा चाहिँ छुट्याउनु भएको छ हो। भनेपछि सङ्केत त मैले त राम्रै देख्छु होइन, किन उहाँहरूले बुझ्नु भयो होला नि त।
भनेको यो आलो काँचो कदम होइन।
होइन होइन, किन हुन्थ्यो, किन गृहमन्त्रीज्यू त अब त्यो एज पनि भर्खरको छ होइन, उहाँलाई अब काम गर्ने हुटीहुटी पनि छ, हुन पनि हो त, जनताले दिएको मेन्डेटै त्यही हो होइन। विभिन्न मुद्दाहरू हिजो थाती रहेका छन्, त्यो मुद्दाले चाहिँ नि के अरे जीवन्त हुन पाएको छैन होइन, बसिरहेछन् फाइलमा दबिएर होइन। अनि त्यो कुराहरू पनि सबै उजागर गर्ने जोसमा हुनुहुन्छ उहाँहरू। यसलाई त स्वाभाविक रूपमै चाहिँ नि लिनुपर्छ। काम गर्ने बेलामा जस्तो मैले पनि त सुरुवातमा चाहिँ नि प्रहरी निरीक्षक भएर काम सुरु गरेँ, मैले पनि त आफ्नो चाहिँ नि के अरे सिनियरबाट अनुभवीबाट सल्लाह लिन्थेँ नि। मैले ट्रेनिङ 15 महिना ट्रेनिङ लिने सिलसिलामा मैले अपराध अनुसन्धानको पनि ट्रेनिङ लिएको छु, भिड नियन्त्रणको ट्रेनिङ लिएको छु, गोली चलाउने त्यो चाँदमारीको ट्रेनिङ लिएको छु, सबै ट्रेनिङ त लिएको छु नि। तर फिल्डमा जाने बित्तिकै सुरुवाती दिनमा म दक्ष छु, मैले सम्पूर्ण कुरा जानेको छु भनेर हामी पनि त चाहिँ हिँडेनौँ नि हिजो होइन। सिनियरको, अग्रजको, अनुभवीहरूको हामीले पनि सल्लाह लिन्थ्यौँ। त्यसले गर्दा आजको मितिसम्म जसरी उहाँहरूको टिमले काम गरिरहेछ, मलाई लाग्छ एकदम सन्तोषजनक छ एकदम।
प्रहरीको मनोबल बढेको छ।
प्रहरीले त मलाई आज पाउनुहोस् है, आज कसले भनेको थियो, पत्रकार मित्रहरू मेरो घरमा आउँदा मेरो इन्टरभ्यू लिँदा उहाँले एकजना सिनियर प्रहरी अधिकृतसँग चाहिँ कुरा गरेर आउनु भएको रहेछ। उहाँले मलाई सुनाउनुहुन्थ्यो, सर तपाईँहरूकै जुनियर तर हाई ऱ्याङ्कको, उहाँलाई सोद्धाखेरि उहाँहरू पनि अचम्म एकदम राम्रो कम्फर्ट राम्रो छ अहिले, एकदम प्रहरीको टिमले चाहिँ नि धेरै सहयोग पाएको छ भन्नुभयो भनेर मलाई आज मात्रै चाहिँ सुनाउनुहुन्थ्यो कि मैले पनि देख्छु यसो हेर्दाखेरि, किनभने हामी त त्यही क्षेत्रबाट आएको हो नि त, त्यही क्षेत्रबाट आएको हो, कसरी प्रहरीले फङ्सन गर्छ, कसरी पोलिटिकल नेतृत्वले सहयोग गर्छ, त्यो त हामीले पनि प्रत्यक्ष रूपले भोगेर आएको हो नि त।
गजब छ। जस्तो कि यो हेर्दै गर्दाखेरि तपाईँलाई काहीँ कतै लागेको छ, ओहो यो नेतृत्वमा म यति बेला डिआइजीकै पदमा ओहदामा रहेर यति बेला सेवामै रहेको भए गजब गर्थेँ या मजा आउँथ्यो होला, त्यो लागेको छ?
तपाईँले मेरो मनकै कुरो चाहिँ नि के अरे बुझेरै बोल्नु भएको जस्तो लाग्यो। मलाई त लाग्छ एकदम एकदम के अहिले पनि यो अवस्थामा काम गर्न पाएको भए होइन, विगतमा पनि नि प्रिन्सजी, विगतमा पनि पुराना पार्टीहरूको त्यहाँबाट पनि त पुलिसले चाहिँ एक दुईजना केही राम्रा गृहमन्त्री चाहिँ पाएको थियो त, पाएको थियो।
अहिलेको यो जोसमा
तर पार्टीको नियन्त्रणमा बसिसकेपछि त पार्टीको पनि त चाहिँ नि कुरो सुन्नु पर्यो होला, किनभने पार्टीमा पनि विभिन्न स्वार्थ समूहहरू चाहिँ नि हुन्छन्, गर्न खोजेको पनि थियो।
समूहहरू।
दुई तिनजना पुराना गृहमन्त्री पनि साह्रै अनुभवी, प्रहरीलाई नजिकबाट हेरेको होइन, प्रहरीको त्यो काम गर्ने शैलीसँग प्रभावित भएको, त्यो प्रभावित भएरै अनि प्रहरीलाई पनि ल न केही गर्नुपर्छ है भन्ने त्यो सोच राख्ने गृहमन्त्रीज्यू पनि हिजोका चाहिँ पार्टीहरूमा चाहिँ हुनुहुन्थ्यो।
त्यसो भए अन टाइम अब तपाईँ त त्यो सेवामा जान सक्नुहुन्न, तर अन रेकर्ड होइन, रिलमा चाहिँ त्यो सेवामा तपाईँ यदि जानुभयो मानौ एकछिनको लागि, तपाईँ अहिलेको अवस्था सुदन गुरुङको नेतृत्व, बालेन्द्र शाहको नेतृत्वमा अहिले तपाईँ आइजी या डिआइजी नै रहेर सेवामा हुनुभएको भए के गर्नुहुन्थ्यो?
सक्दिनँ। हजुर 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 हजुर।
तपाईँको प्राथमिकता के के पर्थ्यो? ठ्याक्कै
अहिले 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 प्रहरीले जे जे गरिरहेछ नि त्यो सम्पूर्ण कामलाई चाहिँ अझ चाहिँ नि तपाईँको अलि युद्ध स्तरमै चाहिँ नि लिएर चाहिँ नि जान्थे होला।
के के गर्नु पर्ला त्यसो भए भन्नुहोस् न।
हेर्नुहोस् नै तपाईँको छ त अहिले तपाईँको जस्तो अहिले के अरे सार्वजनिक सेवा प्रदायक संस्थाहरू सरकारी, त्यहाँ पनि त हदैसम्म चाहिँ नि बिचौलियाको हस्तक्षेप छ नि त, यहाँलाई पनि थाहा छ हो। तपाईँले सिधा कुनै पनि सेवाग्राही गएर सिधै सरकारी कर्मचारीसँग चाहिँ भेट गर्न पाउँदैन, लेयर क्रस गर्नुपर्छ। अहिले त भत्केको छ, एकदम राम्रो हो यो कुरा, भत्केको छ। तपाईँको अहिले चाहिँ नि त्यो फिडब्याक पनि चाहिँ नि आएको छ, त्यो पृष्ठपोषण पनि जम्मै जनताहरूलाई चाहिँ नि आएको छ, देखेका छन् त्यो सिन। मैले पनि 2 दिन अगाडि गएर देखेँ, जुन जस्तो दृश्य मैले त्यो कार्यालयमा देख्थेँ मैले पृथक देखेँ एकदमै। हेर्नुहोस्, एक्टिभ छन् सरकारी कर्मचारी पनि एक्टिभ छ,
8:30 बजे पुगिरहेछन् कार्यालय, 9 बजेको टाइममा म्याच गर्नु पर्यो।
हो हो एकदम हो। यो भनेको के भन्दाखेरि सरकारले अब अहिले कर्मचारीहरू पनि एकदमै परिवर्तन भए भन्ने म त्यो भन्न खोजेको होइन। हेर्नुहोस्, एकदमै वाह एकदम चेन्ज भयो है यो नयाँ सरकार आएपछि।
केही न केही सुधार हुँदैछ।
अहिले के छ भन्दाखेरि सरकारको संरचना नै चाहिँ नि सुशासन ल्याउने छ। त्यसले गर्दा आफू पनि सरकारी जुन जुन ओहदामा हुनुहुन्छ नि उहाँहरू पनि त्यो सुशासनको अहिलेको के अरे पार्टीको सरकारको उसमा हिँड्नको लागि आफू पनि त सुग्घर त हुनु पर्यो नि त। त्यसले गर्दा अहिले इमान्दार देखिएका छन् हेर्नुहोस् है। अब भोलिका दिनमा यसै गरी गयो भने पक्कै मुलुकमा सुशासनको सुरुवात भयो भन्ने अवस्था आउँछ है। तत्कालको लागि त अहिले अलिकति नयाँ सरकार छ, स्पिड पनि लिएको छ। यो स्पिडमा हामी पनि त्यो अटाएनौँ भने होइन, दगुर्न सकेनौँ भने हाम्रो करियर चाहिँ नि ठिक छैन है भन्ने त्यो भए पनि होला, डर पनि होला, हो छुट्छ आफ्नो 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 चाहिँ नि करियरमा म पछि पर्छु भन्ने पनि होला।
रेलगाडी छुट्छ, चढ्ने चढ्छन्, चढ्ने चढ्छन्, नचढ्ने छुट्छन्।
अब यसलाई चाहिँ नि सरकारले, सरकारका निकायहरूले, मन्त्रालयले, विभागले छन् नि, उहाँहरूले कतिको मेन्टेन गर्न सक्नुहुन्छ त्यसमै चाहिँ नि निर्भर गर्छ।
गृहमन्त्रीज्यूले काउन्टडाउन गरेर राख्नु भएको छ क्या यति बेला, 7 8 9 10 होइन, 7/7, आज 7 दिनमा 7 समाइयो, 8 दिनमा 8 समाइयो या 10 लगायत होइन।
हजुर, बिहान बिहान आउँछ, हो हो हो
गुड मर्निङ, आजभोलि त गृहमन्त्री सुदनजीको गुड मर्निङ आयो कि मान्छेमा चाहिँ एक खालको हर्षोल्लास पनि छ, ओहो को हो आज भन्ने कुरा पनि आइरहेको छ।
हो
उहाँको गुड मर्निङ बडो खतरनाक रहेछ। कसरी हेर्नुहुन्छ उहाँको यो सामाजिक सञ्जालको स्ट्याटसलाई लिएर पनि बडो चर्चा छ नि?
होइन, अब के अरे बढाइ चढाइ त केही कुराहरू पोस्ट गरे जस्तो लाग्दैन होइन, जे गर्नु भएको छ त्यही नै राख्नु भएको छ क्यारे होइन।
जे गर्नु भएको छ त्यही नै उहाँले चाहिँ पोस्ट गरे जस्तो लाग्छ मलाई।
तर गुड मर्निङ भनेर सिधै हत्केडी लगाइदिएपछि त ऊ बिचराहरूको लागि त गुड ब्याड मर्निङ भयो नि।
एउटा कुरो हो, एउटा कुरो एउटा के भ्रम चाहिँ नि हामीले बोकेको जस्तो लाग्यो भन्दा हत्कडी सिधै कहिले पनि लाग्दैन, कहिले पनि लाग्दैन। तपाईँ आजको दिनमा पत्रकारिताको सेवामा हुनुहुन्छ। तपाईँलाई मैले फौजदारी दायित्व बोकाउन खोजेँ, फौजदारी दायित्वमा तपाईँलाई मैले बोकाउन खोज्दा मैले तपाईँलाई हिरासतमा लिनको लागि अदालतमा लैजानै पर्छ। मैले डकुमेन्ट पेस गर्नु पर्यो नि त तपाईँको विरुद्ध, यो यो तथ्य प्रमाण छ है हजुर श्रीमान, यो यो छ, त्यही कारणले उहाँलाई अनुसन्धानको लागि हिरासतमा राख्ने अनुमति पाऊँ। कोर्टले त्यत्तिकै बेसलेस के अरे अनुरोधको आधारमा तपाईँलाई थुन्ने इजाजत दिन्छ भने दिँदै दिन्न नि। हिजो इस्टेब्लिस भएका मुद्दाहरूमा गाँसिएका व्यक्तिलाई मात्रै चाहिँ नि अगाडि उहाँहरूले बढाउनु भएको छ आजको मितिसम्म मैले बुझ्दा, म पूर्व सुरक्षा अधिकारीको नाताले। तब
झन्डै झन्डै 250 300 जना पक्राउ परिसक्यो है। कहिले हामी देखिरहेका छौँ ठमेलबाट 185 95 जना समातिए।
एउटा कुरा हो, एउटा कुरो तपाईँलाई यो पनि न्युज थाहा होला होइन, स्क्रिनिङ गर्दै होइन को गुन्डा, को हिजोको अपराधी, को बिचौलिया, को दलाल स्क्रिन गर्दै छोडी पनि रहेको छ। हेर्नुहोस्, सयौँको सङ्ख्यामा त छुटेछन् हाजिरी जमानीमा, त्यो कुरा आउँदैन फेरि बाहिर। त्यो अहिले के छ भने सरकारले गर्छ है, अब राम्रो गर्छ भन्ने एउटा चाहिँ नि ठुलो तब्काले त्यो सोच बनाएर बसिया छ। अब उहाँहरूलाई चाहिँ नि कानुन मिचेर चाहिँ नि बढी बढी गर्न थाल्यो है भनेर उहाँहरूलाई चाहिँ नि आलोचनाको चाहिँ नि उसमा दायरामा ल्याउनको लागि केही पात्रहरू त्यस्ता हुन्छन् कि सलबलिन्छन् हो, लागि पर्छन्।
लागि परेका छन् सरकारलाई फेल गर्न।
किन पर्दैन? किनभने कतिको चाहिँ नि रोजगारी गुम्या छ त, हो त, हो भने हो, त्यो हिसाबले हुन्छ।
दाना पानी रोक्यो, कतिको दाना पानी रोक्यो, निध हराम छ।
के हुन्छ भने तपाईँको हेर्नुहोस्, अहिले मानव अधिकारी के अरे आयोगहरू छन् होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय यहाँ छन् नि होइन। तपाईँलाई कसैलाई गलत डिटेन्सन गर्नुभयो भने तपाईँ कहाँ त्यो कोर्टमा चाहिँ नि रिट त परिहाल्छ नि, बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ नि पर्छ, के कुरा गरेको होइन। त्यसले गर्दा कानुनी राज्यमा जो पाए त्यहीलाई समाउने कुरा हुँदैन। अहिले समातिएका 200-300 400 कति होलान्, त्यो मध्ये स्क्रिनिङ गरेर पनि धेरैलाई रिलिज भइसकेको सूचना हामीले चाहिँ समाचारहरूमा पढिरहेछौँ। हेर्नुहोस्,
यो आफूलाई म डन हुँ भन्नेदेखि लिएर टोले गुन्डासम्म सब पक्राउ पर्दैछन्
पर्दैछन् हो, त्यो राम्रो सन्देश हो, राम्रो सन्देश हो, त्यो हुनैपर्छ।
भनेको यो राम्रो सफाइ हुँदैछ।
किनभने चेलीहरू चाहिँ नि रातको बेलामा हिँड्न पाउनुपर्छ निर्बाध रूपले होइन, सबै ठाउँमा। तपाईँ हेर्नुहोस् न, यो म त यो मोदी के अरे योगी आदित्यनाथको कुरा यो बेला त्यो उहाँको त्यो प्रसङ्ग कोट्याउनै पर्छ कि।
युपीको
उहाँले हेर्नुहोस् त, अहिले राज्यको भूमि कब्जा गरेका भूमाफियाहरू हो, जो कि सांसद छन्, विधायक छन्, हेर्नुहोस् है, पूर्व पनि छन्, हेर्नुहोस्, तिनीहरूले सबै कब्जा गरेको। हेर्नुहोस् है, प्रशासनिक संयन्त्रहरूलाई तपाईँको आफ्नो कब्जामा लिएर लुटेका सबै अहिले चाहिँ नि मोदी सरकारले धमाधम सरकारको के अरे नियन्त्रणमा लिइरहेछ हो।
लिइरहेको हो
अनि तपाईँको हेर्नुहोस्, हत्या, हिंसा, अपराधमा संलग्न भएकाहरूलाई तपाईँको आवश्यकता अनुसार बल प्रयोग गरेर प्रत्येक दिन जस्तो 2-4 जनालाई चाहिँ नि खुट्टामा गोली लागेकै छ, अनि सुरक्षाकर्मीले चाहिँ नि कन्धा दिएर बैशाखी बनेर तिनीहरूलाई हस्पिटल ल्याएको हामी दृश्य समाचारहरूमा देख्छौँ।
सफाइ।
त्यति गरिरहँदा कोही कुनै नागरिकले विरोध गरेको छ भन्नुहोस् न? विपक्षीले त गर्छ ल ठिक छ, नागरिकको हकमा कुरा गर्ने पनि कसैले विरोध गरेको छ? मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, यदा कदा विरुद्धमा
अझ उहाँलाई त योगीलाई त नाम दिएको छ बुलडोजर बाबा, उहाँले पनि बडो आक्रमण गर्नुभएको छ बुलडोजर।
बुलडोजर बाबा हो, त्यसले गर्दा हो। अहिलेका चाहिँ नि सुरक्षाकर्मीहरूको कारवाही, सरकारको कारवाहीमा पनि त तपाईँको धेरै आलोचना त चाहिँ कहाँ भएको छ र? भएकै छैन। ठिक गरेको छ, एकदम राम्रो।
कति पक्षतर्फबाट केही कुराहरू उठिरहेको।
हिजोकोले गर्नु पर्थ्यो, त्यो नगरेको कुरा अहिले चाहिँ नि भइरहेछ भनेर ठिकै सबैले राम्रै मानेका छन्।
ठ्याक्कै हामी प्रमुख विषयमा छिरौँ। यो पक्राउ गर्दै गर्दा या तपाईँले भन्दै जसो सफाइ गर्दै गर्दा कतिपयले के पनि प्रश्न गरे भने, जस्तो कि अघि तपाईँले जिक्र गर्नुभयो अदालतले अनुमति दिन्छ र पक्राउ गरिन्छ, यत्तिकै हचुवाका तालमा त पक्राउ गर्ने कुरै रहेन।
हजुर हजुर,
त्यही अवस्थालाई हामीले जोड्ने हो भने 16 घन्टा शपथ लिएको पुग्दा नपुग्दै गृहमन्त्री को कमानमा प्रहरी प्रशासनले तत्कालीन गृहमन्त्री र तत्कालीन प्रधानमन्त्रीलाई पक्राउ गर्यो।
प्रधानमन्त्री
आजको दिनमा म्याद थपको विषयलाई लिएर अदालतले परमादेश जारी गरेको छ, अब चाहिँ म्याद थप नगर।
हजुर
अर्थात् ओलीजी या लेखकजी सम्भवतः रिहा हुनु पर्ने हुनसक्छ 5 दिनपछि, 4-5 दिनपछि। त्यो अर्थमा यो सरकारको त्यो पक्राउमाथि नै, क्रेडिबिलिटीमाथि नै प्रश्न चिन्ह खडा हुने हो कि भन्ने डर पनि उत्तिकै छ, आलोचना बढ्ने हो कि भन्ने चर्चा पनि छ। यसलाई कसरी लिनुहुन्छ?
तपाईँको प्रिन्सजीको प्रश्नमा मैले दुई तिनवटा उत्तर मैले दिनुपर्छ। इलिगल डिटेन्सनको कुरो तपाईँले गर्नुभयो हो, त्यो भनेको के भन्दाखेरि नियमित पक्राउ पुर्जीले गिरफ्तार गरे पनि हुन्थ्यो, नियन्त्रणमा लिए पनि हुन्थ्यो, जरुरी पक्राउ पुर्जी किन जारी गर्नु पर्यो? सरकारले हिजोका दिनमा जारी गरेको जरुरी पक्राउ पुर्जीलाई अर्को दिन कार्यालय खुलेपछि सर्वोच्चले त्यसलाई समर्थन गरिदियो। भनेपछि नेपाल प्रहरीको चाहिँ नि टिमले उहाँलाई जसरी नियन्त्रणमा लियो त्यो चाहिँ नि कानुनको प्रतिकूल होइन भन्ने कुरा व्याख्या गरिदियो हो। अब अहिले उहाँहरूलाई छोड्ने भनेर जसरी आदेश दियो, अब चौथो पटक म्याद चाहिँ थपिन्न है, नथप्ने। पाँचचोटि 5 दिन थपियो, 2 दिन थपियो, 5 दिन फेरि थपियो, त्यो 5 दिन चाहिँ नि 26 गते टुङ्गिँदैछ होइन। त्यसपछि चाहिँ नि म्याद चाहिँ नि नथप्ने, त्यही दिन मुद्दा चल्ने हो वा मुद्दा चल्दैन, त्यो कुरो चाहिँ नि निर्क्योल गर्नु भनेर अदालतले बोलेको छ।
परमादेश दियो,
प्रमाणको आधारमा प्रमाण छ भने मुद्दा चल्ने भयो हो, प्रमाण छैन भने मुद्दा चाहिँ नि मुल्तबीमा तामेलीमा जाने भयो। मुद्दा चल्ने भए तापनि 26 पछि दुईजना व्यक्तित्व हिरासतमा हुँदैनन् है भनेर पनि अदालतले बोल्यो हो। अदालत के मुद्दा चलोस् पछि चाहिँ नि के अरे प्रमाणको आधारमा होइन जे हुने हो त्यो ठहर्ने गरेर अनुसन्धान अगाडि बढाउनु, तर यो अब चौथो पटक म्याद चाहिँ नि नथपेर उनीहरूलाई उहाँहरूलाई बाहिरै राखेर अनुसन्धान बढाउनु भनेर आदेश दियो है।
अनुसन्धानमा गर्नु
अब त्यो आदेश चाहिँ नि मलाई लाग्छ 26 गतेसम्मको लागि हो होइन, 26 गतेसम्मको लागि। अदालतले आधार के मानेको छ भन्दा मैले बुझ्दा यस्ता अभ्यास चाहिँ नि विगतमा पनि हुन्थ्यो है। फेरि हेर्नुहोस् प्रिन्सजी, एउटा त के भन्दाखेरि एउटा आसोज बारेको अवस्था, अर्को कुरो पूर्व प्रधानमन्त्रीजीको स्वास्थ्यको चाहिँ नि अवस्थालाई अदालतले गम्भीरताका साथ चाहिँ नि हेऱ्यो होइन। यो चाहिँ नि यो अभ्यासमा चाहिँ नि हिजोका दिन पनि थियो। अब त्यसलाई चाहिँ नि अदालतले पनि स्वीकारेको चाहिँ नि अवस्था होइन। त्यसले गर्दा यो कारणले गर्दा उहाँहरूलाई चाहिँ नि अब यो तेस्रो पटकको अन्तिम म्यादमा चाहिँ नि छोड्नुपर्ने अवस्था चाहिँ नि आएको हो। हेर्नुहोस्,
भनेको उहाँ रिहा हुनुहुन्छ
रिहा हुनुहुन्छ। अब उहाँको लागि रिहाको लागि अर्को चाहिँ नि आदेश आइराख्न परेन।
त्यही त आजको प्रमुख विषय नै त्यही हो। भोलिको दिनमा त यो सरकारमाथि त प्रश्न उठ्ला नि, यदि बाबा रिहा नै गर्नु छ भने किन, के कारण, के का लागि पक्राउ गरेको भनेर त भन्ला नि, आलोचना त बढाउला नि।
होइन। यो एउटा कुरो हेर्नुहोस्, एउटा आयोगको प्रतिवेदनको आधारमा उहाँहरूलाई समातेको हो, उहाँहरूलाई नियन्त्रणमा लिएको आयोगको प्रतिवेदनको आधारमा। नभए शेरबहादुर देउपाजीलाई पनि त नियन्त्रणमा लिन्थ्यो होला नि त, उहाँ त सरकारमा हुनुहुन्थेन होइन। एउटा अब आयोग अब प्रतिशोधको कुरा जहाँसम्म छ, अब उहाँहरूले गौरीबहादुर कार्कीज्यूले चाहिँ नि आयोगको अध्यक्ष हुनुभन्दा अगाडि जब आन्दोलन चाहिँ नि भयो नि, आन्दोलन लगत्तै अब चाहिँ नि यो प्राइम मिनिस्टरलाई तुरुन्त समाउनुपर्छ, भाग्न सक्छ होइन, एयरपोर्ट सिल गर्नुपर्छ भन्ने जस्तो उहाँले चाहिँ नि कमेन्टहरू गर्नुभयो नि। कमेन्ट पनि बाहिर आउनु, त्यसको केही दिनपछि उहाँकै अध्यक्षतामा फेरि चाहिँ नि के अरे कमिटी बन्नु, अर्कै पूर्व श्रीमानको अध्यक्षतामा बनाइदिएको भए पनि हुन्थ्यो, ताकि उहाँहरूले प्रतिशोध भन्ने कुरा चाहिँ नि होइन अलिकति यो सतहमा आउँथेन। उहाँलाई नै बनाइदिनु भयो जसले कि उहाँकै विरुद्ध कमेन्ट गरेको हिजो होइन।
कमेन्ट गर्नु
त्यो कारणले गर्दा पनि उहाँहरूमा चाहिँ त्यो संशय, यो के अरे उहाँले दिने चाहिँ नि प्रतिवेदन निष्पक्ष हुँदैन है भन्ने कुरो उहाँले पहिले नै आवाज उठाउनु भयो। म बयान पनि जान्न, जब मेरो विरुद्ध पहिले नै धारणा चाहिँ नि बनाउने अध्यक्षको आयोगमा म गएर कुनै अर्थ पनि छैन भन्ने त्यो हिसाबले उहाँहरूले अलिकति प्रतिशोधको कुरा चाहिँ नि गर्नुभयो होला। तर कसैले कसैप्रति प्रतिशोध साध्यो भने त्यसमा चाहिँ नि के अरे न्याय दिने निकाय त अदालत हो नि त। आखिर अदालतले अहिले उहाँको चाहिँ नि अवस्थालाई आधार बनाएर होइन प्रतिवेदन ठिक छ, तपाईँ अनुसन्धान जारी राखोस्, तर अहिलेलाई चाहिँ नि उहाँलाई चाहिँ बाहिर राखेर अनुसन्धान गर्नु भन्ने आदेश चाहिँ भएको जस्तो लाग्छ मलाई।
समस्या त आउला होइन, भोलिको दिनमा दबाब या प्रभाव या कुनै उहाँहरूको सत्ता र पो सरकार पो ढल्यो त, सत्तामा त उहाँहरू सम्भवतः अझ पनि ठाउँ ठाउँमा हुनुहुन्छ, कतिपय ठाउँमा उहाँहरूकै हालीमुहाली चल्दछ।
समस्या भन्नाले होइन, कुनै पनि दललाई हिजोका दलको गतिविधिलाई तपाईँले निषेध गर्न त सक्नुहुन्न नि त। संविधान प्रदत्त अधिकारहरू त होइन, सबैले भोलि केपी ओलीज्यू आउनु होला, शेरबहादुरज्यू बाहिरबाट आउनु होला, को कोलाई अनुसन्धान होला, को को माथि छानबिन होला, त्यो अहिलेको सरकारले प्राथमिकता निर्धारण गरेर गरिरह होला होइन। त्यो त हामीलाई बाहिर बस्नेलाई त थाहा हुन्न नि होइन। तर पनि उहाँहरूले आफ्नो पार्टीगत चाहिँ नि गतिविधि त निर्वाध रूपले गर्न त पाउनु हुने भयो नि त होइन, गर्न पाउनु हुने भयो, त्यसमा त कसैले पनि रोकथाम त गर्न सक्दैन हेर्नुहोस् होइन।
फेरि जनताले त भन्ला नि रवि लामिछानेलाई चाहिँ पटक पटक थुन्ने, अनि एउटा फौजदारी अभियोग लागेको दफा 181 र दफा 182 प्रयोग गर है भनेर आयोगको प्रतिवेदनले सिफारिस गरेको पात्रलाई तपाईँले उन्मुक्ति दिनुहुन्छ, बाहिर बसेर सहज तरिकाले मुद्दा लड्न दिनुहुन्छ भने त्यो कतिको चाहिँ न्यायप्रद भयो? या त फेरि जनताले खोजेको म्यान्डेट त त्यो होइन नि त, शहीदको परिवारले खोजेको त्यो त होइन नि त।
एउटा कुरो तपाईँले भनेको कुरामा मैले यसरी चाहिँ नि आन्सर दिन चाहेँ। रविजीको सन्दर्भमा पनि एक किसिमले उहाँमाथि पनि प्रतिशोध कुन अर्थमा साधियो जस्तो लाग्छ होइन भने त्यस्तै प्रकृतिको मुद्दा त अन्यलाई पनि त लागेको छ त, छ नि, हो कि होइन? उहाँहरूमाथि छानबिन पनि भएको छैन। अबको सरकारले के गर्छ थाहा छैन मलाई, गर्ला सम्भवतः होइन, छैन, तर उहाँमाथि मात्रै मुद्दा चाहिँ नि लाग्यो होइन। अन्यलाई पनि ल्याएर चाहिँ नि अनुसन्धानको दायराभित्र प्रवेश गराइदिएको भए उहाँहरूले त भन्ने बाटो त पाउनुहुन्थेन नि त होइन। कोर्टले जे गर्ला गर्ला होइन। अब रविजीमाथि पनि त अब मुद्दाहरू त छन् होइन, पाँचवटा अदालतमै छ होइन, एउटा अर्को पनि होला त्यो मुद्दाहरू। अब अदालतले सम्बोधन गर्ने विषय हो होइन, यसमा अब हामीले बढी चाहिँ टिप्पणी गर्नुको कुनै अर्थ होला जस्तो लाग्दैन मलाई।
बालेनले त्यसै छोडिदिन्छ त्यसो भए, बालेनले हार स्वीकार गर्छन् त्यसो भए ओलीजी लेखकजीलाई रिहा गरेर।
के को लागि, कसरी? होइन होइन, उहाँले हार स्वीकार गर्ने त सवालै आउँदैन नि, कोर्टमा विचाराधीन छ नि त मुद्दा।
तर यो त एउटा इज्जतको लडाइँ पनि हो नि। यहाँ त को शक्तिशाली, को चाहिँ
प्रिन्सजी, यहाँ एउटा कुरो के छ भन्दाखेरि कसैलाई समाउने बित्तिकै, हेर्नुहोस् है, कसैलाई समाउने बित्तिकै हाम्रो के सोच हुन्छ, अब यो सिधै कहाँ जान्छ? जेल जान्छ।
सुन,
न्यायिक प्रक्रिया छ नि, फौजदारी तपाईँको मुलुकी फौजदारी कार्यविधिमा न्याय निरूपण गर्ने प्रक्रियाहरू छन् त्यहाँ। कुनै पनि व्यक्ति सिधै चाहिँ नि समाउने बित्तिकै, जस्तो हिजो चाहिँ नि केपी ओलीजीकै बारेमा पनि नयाँ सरकार आउने बित्तिकै विभिन्न व्यक्ति समूहले के भन्यो, अब चाहिँ तुरुन्त जेल जाने भयो। ए बाबा, जेल त्यसै कोही व्यक्ति जाँदैन, त्यो प्रक्रिया छ अनुसन्धान गर्ने। त्यसले गर्दा बालेनजीको के भन्नुभयो अरे अघि, उहाँलाई के भयो अरे?
उहाँले हार स्वीकार गर्नु होला या फेरि चाहिँ
होइन होइन, त्यो प्रधानमन्त्रीजीले होइन त्यस्तो सोच चाहिँ नि राख्नुहुन्छ जस्तो त मलाई लाग्दै लाग्दैन, किनभने अदालतप्रति हामी सबैको चाहिँ आस्था छ नि त, छ कि छैन?
तर उहाँले त फेरि यता शहीदको परिवारसँग एउटा म्यान्डेट दिनुभएको छ, म न्याय दिन्छु, म छोड्दिनँ।
हो होइन, ठिक छ।
सुदनजीले त शहीदको शवलाई छोएर कसम खाएर भन्नुभएको छ, म उनीहरूलाई कुनै पनि हालतमा छोड्दिनँ भन्नुभएको छ।
न्याय दिनु भनेको होइन, यो कुरा के हो भन्दा मुद्दा चाहिँ नि चल्ने कुरा एउटा भयो होइन। सरकारले त जुन म्यान्डेट बोकेको थियो नि, छ नि अहिले पनि, त्यो त पुरा त गर्नै पर्छ नि। पुरा गर्ने भनेको
रविजीले रोस्टमबाटै भन्नुभयो यो प्रतिशोध नभन, यो न्याय हो, न्यायलाई प्रतिशोध भन्ने शहीदकी आमाहरूको।
त्यसले कार्यकारी बडीले त के अरे कुनै व्यक्तिमाथि आरोप लागेको छ भने अनुसन्धानभित्र त्यो व्यक्तिलाई प्रवेश गराइदिन्छ। न्याय दिने त न्यायालयले हो भने हो, उहाँहरूले प्रवेश गराइदिनु नै ठुलो कुरो हो। हिजोका दिनमा त्यो भएन।
अब न्यायालयले जे गर्छ त्यो स्वीकार्नुपर्छ सरकार,
एकदम न्यायालयले जे गर्छ त्यसमा चाहिँ नि स्वीकार्नै पर्छ। हेर्नुहोस्,
त्यसमा अब दायाँ बायाँ हुँदैन।
नै नहोला, हुनु पनि हुँदैन।
अब यो विषयलाई हामीले जोड्दै गर्दाखेरि फेरि अर्का विषयहरू पनि छन्। यो व्यापारीहरू समातियो भनेर पनि कतिपयले चाहिँ प्रतिरोध गरिरहेका छन्।
हो
अब यो त देशमा चाहिँ व्यापार व्यवसाय पनि गर्न पाइएन होइन, यो बिजनेस व्यापार गर्छु भन्दा पनि नपाउने देश कस्तो खालको सरकार हो यो बालेन सरकार भनेर पनि प्रतिरोध गर्दैछन् है।
होइन,
अब
व्यापारीका पनि आधिकारिक व्यक्तिहरूबाट त्यसको विरोध भए जस्तो मलाई लाग्दैन। व्यापारीको सन्दर्भमा होइन, व्यापारीको हक हितको सन्दर्भमा उहाँको चाहिँ नि के अरे उद्योग वाणिज्य सङ्घ छ होइन, विभिन्न सङ्घ संस्थाहरू छन् नि, उनीहरूले चाहिँ नि चासो राख्नु, चिन्ता व्यक्त गर्नु, सरकारको ध्यान आकर्षण गराउनु त्यो त स्वाभाविक हो नि, स्वाभाविक हो। तर एउटा व्यापारी वर्गहरूमा पनि उद्योग वाणिज्य सङ्घ छ होइन, विभिन्न चेम्बर अफ कमर्स छ, यी सबैलाई के थाहा छ भन्दाखेरि भट्टजी चाहिँ नि प्रवेश गरेको विषय एकदमै चाहिँ नि शङ्कास्पद छ है, किनभने आफै व्यक्ति विवादित हुन्, कसैले छुन नसक्ने सरकार पनि बनाउँथ्यो अरे भन्ने कुरा पनि सुन्छु म त पेपरहरूमा, सरकार बनाउँथ्यो अरे।
कसैले छुन नसक्ने,
अब सरकार बनाउने व्यक्तिले त सचिव र विशिष्ट श्रेणीका विभिन्न सङ्गठन प्रमुखहरूलाई चाहिँ नि बनाउने र हटाउने कुरा त एकदमै नर्मल हो होइन। भनेपछि त्यो व्यक्तिको चाहिँ नि प्रवेशले गर्दा हेर्नुहोस् त 9 दशकभन्दा बढीको चाहिँ नि व्यापारिक घरानिया हो नि त्यो त शङ्कर ग्रुप त होइन। हिजोका दिनमा त उहाँहरूको धेरै चाहिँ नि ऊ थियो होइन, एउटा
लिगेसी, विश्वास।
लिगेसी थियो, राम्रो चाहिँ नि अर्थतन्त्रमा पनि उहाँको ठुलो योगदान थियो सबैलाई। अब मैले कसैलाई आरोप लाउन खोजेको पनि लाउन पनि हुन्न होइन, अब उहाँहरू त अनुसन्धानको दायरामा हुनुहुन्छ होइन, यो सम्पत्ति शुद्धिकरण के
यो व्यापारीहरूलाई पनि टार्गेट गर्दैछ बालेन सरकारले, झ्याप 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 समात्ने, सेयर मार्केट डाउन भइसक्यो, पत्याएनन् सेयर मार्केटले यो सरकारलाई भन्दैछ।
होइन, सबै इमान्दार व्यापारीहरूलाई, इमान्दार व्यापारीलाई त कसले टार्गेट गर्छ र भने जो माथि चाहिँ नि उजुर छ र उजुर लाई अगाडि बढाउने चाहिँ नि आधारहरू पनि छन् के, त्यो भनेको प्रमाणहरू, त्यस्ता माथि नै हिट गर्ने हो।
यो सरकारलाई सेयर मार्केटले पत्याएन अरे।
खै अब त्यो अलिक यो त चाहिँ नि तलमाथि तलमाथि चाहिँ नि भइरहेकै छ हेर्नुहोस्
व्यापारीले यसरी पक्राउ गर्दै जाने भन्दा सेयर मार्केट क्र्यास हुन्छ, सकिन्छ त्यो भन्दैछन्।
होइन। त्यो व्यापारी पनि त सबै चाहिँ नि व्यापारीहरूलाई चाहिँ नि छानबिनको दायरामा ल्याउने त कहाँ सरकारको सोच त कहाँ छ र, जसलाई ल्याउनु पर्छ उसलाई होला, जो विरुद्धमा चाहिँ नि प्रमाण छ त्यसलाई मात्रै ल्याउने होला नि त। व्यापारी त यहाँ त चाहिँ नि हेर्नुहोस् त कति छन् कति छन् नि, लाखौँमा होला नि ठुला व्यापारीहरू त अझ कति छन् हेर्नुहोस् त, देशको चाहिँ नि आर्थिक विकासमा योगदान दिएकाहरू त छन् नि टन्नै। त्यसले गर्दा अहिले नै एकजना व्यापारी नै लाई ल्याउने बित्तिकै त्यो पनि अलि के अरे पहिलेदेखि नै नेपाल राष्ट्र ब्याङ्कले नोटिसमा राखेको व्यक्तिहरू हो, त्यो संस्थाहरू हो, जसले कि विभिन्न चाहिँ नि आर्थिक कारोबार गर्ने संस्थाहरूको चाहिँ नि रकमहरू अनधिकृत रूपले चाहिँ नि लिएको, इलिसिट मार्गबाट हो कि होइन, होइन तपाईँको अनौपचारिक मार्गबाट चाहिँ नि आफूले आफ्नो नाममा लिएको व्यक्तिहरूलाई मात्रै चाहिँ नि 2 वर्ष अगाडि नै चाहिँ नि अनुसन्धानको दायरामा ल्याएको हो नि उहाँहरूलाई त। तर चाहिँ नि मुद्दा अगाडि बढेन, अहिले नयाँ सरकारले चाहिँ नि अगाडि बढायो हेर्नुहोस्।
अब यो तपाईँसँग सोद्धाखेरि कतिको रेलेभेन्ट होला, तर अब सञ्चारकर्मी भएको हिसाबले यो सोध्नै पर्ने पनि भयो।
हजुर
यो विज्ञापनलाई लिएर पनि बडो यति बेला चाहिँ रोएको रहेछ।
हजुर,
प्राइभेट सञ्चार गृहहरूले यसको विरोध जनाइरहेका छन्। ओहो, अब त गोरखापत्र मात्र मोटाउने भयो, रेडियो नेपाल मात्र मोटाउने भयो, नेपाल टेलिभिजन मात्र मोटाउने भयो, हामीलाई चाहिँ नि चिल्लीबिल्ली पार्दै हाम्रो चाहिँ गरी खान पाउनु पर्दैन भनेर चाहिँ नि सरकारी विज्ञापनमा दावा फेरि गरिरहेका छन्।
अब हेर्नु
अब यो सरकारले यतातिर चाहिँ सरकारी विज्ञापन अब सरकारी सञ्चार माध्यमबाट मात्र आउनुपर्छ भनिरहेका छन्।
हजुर,
यो के हो? यो विषयमा पनि तपाईँको केही छ विश्लेषण?
यो होइन प्रिन्सजी, अब यसमा त होइन मभन्दा पनि तपाईँलाई नै बढी अझ जानकारी हुन्छ, तर यो सम्बन्धमा पनि होइन सम्बन्धित चाहिँ नि के अरे जिम्मेदार निकायको चाहिँ नि वार्ता पनि सञ्चार मन्त्रालय मार्फत भइरह जस्तो मलाई लाग्छ होइन। यो सम्बन्धमा अब पछि चाहिँ नि केही निर्णय आयो भने बोलाउँला होइन। यो विषयमा त मभन्दा त तपाईँ नै बढी ज्ञाता हुनुहुन्छ नि होइन।
ल ठिक छ, म तपाईँकै विषयमा आएँ फेरि।
हजुर,
यो बडो ब्याड कल्चर भन्ने या फेरि होइन यो चाहिँ गर्नै पर्ने एउटा बाध्यकारी व्यवस्था हो के हो? यो भिआइपीहरू चाहिँ समात्न बित्तिकै, यो प्रहरीले छुन बित्तिकै चाहिँ नि अस्पताल गइहाल्नु पर्ने होइन।
अस्पताल।
आजसम्म पनि ओलीजीलाई केवल नामको कस्टडीमा लिइएको छ, उहाँ त अस्पताल बाहेक कहीँ पुग्नै नै भएको छैन नि।
तर
अनुसन्धानमा सघाउनको लागि पनि उहाँको चाहिँ हामीले देख्यौँ भर्चुअल नै अस्पतालको बेडबाट उहाँ आउनुभयो। त्यसर्थमा यो भिआइपी कल्चरलाई अस्पताल राख्ने प्रवृत्ति चाहिँ कहिलेसम्म हुन्छ?
प्रिन्सजी लेखकको जीको हकमा उहाँ चाहिँ हिरासतमै हुनुहुन्छ हो एकदम।
हो, उहाँ डेमोक्रेटिक शैली देखाउनु भयो, तर केपी ओली या दीपक खड्का
अब होइन केपी ओलीजीको बारेमा, दीपक खड्काजीको बारेमा पनि मेरो चाहिँ नि कैफियत छ। उहाँ दिनभरि आफ्नो बन्द व्यापार गर्दै हिँड्नु भएको छ, समातेकै दिन चाहिँ नि उहाँ हस्पिटल पखाला।
पखाला लागेको छ उहाँलाई, पखाला लाग्यो
यो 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 चाहिँ नि गलत कल्चर चाहिँ नि विकास भएको छ। यसमा केपी ओलीज्यूको बारेमा मेरो चाहिँ नि नेगेटिभ टिप्पणी चाहिँ नि छैन है। उहाँहरू जस्ता व्यक्ति बिरामी हुनुहुन्छ, उहाँ त स्वयं हेल्थ समस्या छ नि त, उहाँलाई भर्खर बुवाको चाहिँ नि के अरे क्रिया मात्रै सकिया थियो होइन, फेरि उहाँमा चाहिँ स्वास्थ्य समस्या पनि छ, थप समस्या पनि देखियो, हस्पिटल गएपछि त थप केही समस्याहरू त देखियो।
के काज क्रिया
उहाँको हकमा चाहिँ स्वाभाविक छ। एउटा अलिकति कल्चर चाहिँ नि राम्रो कल्चर कसले देखाइदिनु भयो भन्दा रवि लामिछानेले एक दिन पनि हिरासतमा बस्नु भएन, जबकि उहाँमा प्रेसर पनि थियो रे, स्ट्रेस त किन नहुनु, त्यत्रो थियो।
एक दिन बस्नु भयो,
उहाँले चाहिँ नि यो पक्षमा चाहिँ एउटा एक्जाम्पल चाहिँ नि सेट गरिदिनु भयो।
त्यसैलाई फलो गर्दै हुन्छ गृहमन्त्री रमेश लेखकले।
हो, रमेशजीले पनि एकदम मलाई त राम्रो लाग्यो। हेर्नुहोस्
तर यो त्यही त आजको दिनमा जनताले सोध्न खोजेको, जनताले बुझ्न खोजेको, यो प्रहरी प्रशासनले पनि तपाईँहरू जतिको एउटा दिग्गज पात्र आधिकारिक ठाउँमा काम गरेर आइसक्नु भएको पात्रले त भन्नु पर्यो नि, यो प्रहरी प्रशासनले यस्तो खालको प्रवृत्तिलाई कहिले अन्त्य गर्छ?
हजुर, प्रहरी मात्र मेडिकल काउन्सिल पनि ले पनि को पनि ध्यान चाहिँ आकृष्ट चाहिँ हुनुपर्छ। हेर्नुहोस् है,
बरु एउटा जेलमै चाहिँ अस्पताल बनाउने हो कि
अब त्यो कति सम्भव छ,
अनुसन्धान गर्नलाई प्रहरी प्रशासनले आफ्नै एउटा चाहिँ हिरासतमा अस्पताल राख्ने हो कि?
अब कति यो कति सम्भव छ होइन, त्यो सरकारले चाहिँ नि अब कार्यदल गठन गरेर समिति गठन गरेर गर्ला आवश्यकता महसुस गर्यो भने होइन। तर यो के भन्दाखेरि यो कल्चर चाहिँ नि छ। हेर्नुहोस्, एकदम दिनभरि आफ्नो बन्द व्यापार गर्ने, प्रहरीले साँझ समाउने बित्तिकै अब के के हुने भयो, के के हुने भयो हेर्नुहोस्। अब हस्पिटल नगई हुँदैन हुने
त्यो त एउटा आम नागरिकलाई पनि हुँदो हो नि। आम नागरिकलाई चाहिँ हतकडी लागेर लगाउने, घोक्रे ठ्याक लगाउने, अनि अलिकति चाहिँ नि भिआइपी अलिकति हुने खाने हुन बित्तिकै, व्यापारी घराना हुन बित्तिकै, नेता हुन बित्तिकै चाहिँ नि स्यालुट गरेर अस्पताल पुर्याउने,
हो यो त्यो एकदम हो गलत छ यहाँ। दुई दो हो, मैले तपाईँहरूसँगै नै बोल्छु नि धेरै पटक यहाँ। त्यही भएर मलाई लाग्छ हिजो पनि चाहिँ नि दुईटा कानुन मुलुकमा छ कि जस्तो देखिन्थ्यो कि अलि विशिष्टलाई एउटा कानुन अनि तल्लो जसको कुनै आड भरोसा छैन, जसको कुनै आड भरोसा छैन, टेको छैन, उनीहरूलाई चाहिँ नि छैन केही पनि।
कनिष्ठलाई अर्को।
भने यसमा मलाई लाग्छ हेर्नुहोस् है, एकैचोटि धेरै कुराहरू अहिलेको सरकारले इन्स्टेन्ट दिन्छ भनेर त्यो धेरै ठुलो अपेक्षा पनि गर्न हुन्न, काम गर्न दिनुपर्छ। भर्खर त कति 12 दिन भयो, 12 दिन भयो, हेरौँ यस्ता यस्ता कुराहरू त उहाँहरूले पनि नोटिसमा लिनुभएको छ नि। जस्तो रविजी नै एउटा दृष्टान्त हुनुहुन्छ होइन, म बसेँ त्यत्रो समयसम्म एक दिन पनि हस्पिटल गइनँ, यसमा पनि अब नयाँ चाहिँ नि नियम ल्याउनुपर्छ है भनेर उहाँमा पनि सोच त होला नि त।
यो संशोधन गर्नुपर्छ, गृहमन्त्रीले यसमा ध्यान दिनु पर्यो।
एकदम
यो सरकारको समग्र विश्लेषण तपाईँले गर्दै गर्दा बालेन्द्र शाह नेतृत्वको सरकारलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर
हामीले गृहमन्त्रीजीको बडो विषयमा चर्चा गऱ्यौँ, बालेन्द्र शाहको विषयमा कुराकानी गर्दा उहाँको नेतृत्वलाई कसरी तपाईँको विश्लेषण के गर्नुहुन्छ?
हजुर एकदम एकदम ठिक छ। हेर्नुहोस्, अहिले चाहिँ नि सोचेभन्दा बढी नै छोटो समयमा, फेरि छोटो समयमा, यति छिटो समयमा विभिन्न चाहिँ नि महत्त्वपूर्ण मुद्दाहरूमाथि हिट गर्नुहुन्छ जस्तो हामीले त्यति साह्रो अनुमान चाहिँ नि गरेका थिएनौँ, तर सुरु गर्न थाल्नु भएको छ। अझ पनि उहाँहरूको मलाई लाग्छ दैनिक चाहिँ नि अब अगाडि कसरी बढ्ने, धेरै चाहिँ नि हिजोका दिनमा अनुसन्धान नगरिएका, बन्द गरिएका चाहिँ नि फाइलहरू पनि छन्, त्यसलाई कसरी खोल्ने, त्यो सबै कुराहरूको चाहिँ नि उहाँहरू मलाई लाग्छ अहिले गृह कार्यमा चाहिँ नि हुनुहुन्छ होला होइन। र जनताले पनि अहिले उहाँहरूलाई दिएको म्यान्डेट भनौँ न, मतले पनि महत्त्व पाओस् होइन, त्यही हिसाबले नै उहाँहरू चाहिँ नि अगाडि बढ्नुहोस्। अब हाम्रो त शुभकामना छ।
त अन्तर्मुखी हुनुहुन्छ, उहाँले बोल्नुहुन्न, मिडियालाई फेस गर्नुहुन्न, कतिपय कुराहरू उहाँले बोल्नु पर्थ्यो त्यो पनि बोल्नुहुन्न।
हेर्नुहोस्, मैले
त्यस अर्थमा चाहिँ जनताले कसरी चाहिँ एउटा विश्वास गर्ने, कसरी आश्वस्त हुने?
हिजोको दिनमा अहिले चाहिँ नि प्राइम मिनिस्टरजीको विषयमा जब मेयर हुनुहुन्थ्यो नि, मेरो पनि यही धारणा थियो कि यही सोचाइ थियो, बोल्दै बोल्नुहुन्न, के हो यो, के अरे नेताहरू त जनतासँग घुलमिल गर्नुपर्छ भन्ने थियो। अब आजको दिनमा प्राइम मिनिस्टरको दिनमा पनि आइपुग्दा पनि उहाँमा त्यति तात्विक परिवर्तन मैले नदेखे तापनि तर नबोली नबोलिकन पनि मजाले चाहिँ नि काम गरिरहेको मैले देखेको छु।
सुशासनको डन्डा उहाँले चलाइराख्नुहुन्छ।
हो, नबोलिकन काम चाहिँ नि के अरे भयो भने त सिद्धि गयो नि, किन चाहियो उहाँ धेरै, किन हिजो बोलेरै बिग्रिया त हो त।
त्यसो भए तमाम फाइल खुल्छन् त्यसो भए?
मलाई त विश्वास छ, मलाई त हो, मलाई त विश्वास छ, मलाई त विश्वास छ।
तपाईँहरूको संस्थाको त हात फुकुवा भइसक्यो, हतकडीबाट मुक्त भइसक्नुभयो नेपाल प्रहरी।
नेपाल प्रहरी मात्रै होइन, अनुसन्धान गर्ने टिम यहाँ धेरै छन्, आर्थिक अपराध हेर्ने पनि छन् टिमहरू, सम्मानित आयोग छ, सम्पत्ति शुद्धिकरण छ, हाम्रै अपराध महाशाखा छ, सिआइबी छ।
त्यही त। अब निर्मला पन्तदेखि लिएर टेरामक्स, वाइडबडी, गिरिबन्धु, यो चाहिँ नि बाल मन्दिर लगायत सबका सब खुल्छ,
त्यसले गर्दा यही नै हो, जल्लो बल्दो यही नै हो होइन, खुल्नुपर्छ नि, किनभने म्यान्डेटै त्यसैको लागि चाहिँ पाएको र सम्भवतः तपाईँले भनेको यो फाइलहरूमा उहाँहरूले चाहिँ नि गृह कार्य त गरिराख्नु भएको होला कि जस्तो मलाई लाग्छ। हेर्नुहोस्, सक्छ सक्छ एकदम।
सरप्राइज आउन सक्छ।
उही भोलिपल्ट बिहान गुड मर्निङ सम्बोधन गर्दाखेरि सम्बोधन गर्दा आउन पनि सक्छ सुखद चाहिँ समाचारहरू।
गुड मर्निङ सन्चै हुनुहुन्छ? यो कतै ओलीजी या लेखकजीलाई, लेखकजी त अन्य मुद्दामा सायदै हुनुहुन्छ होला, तर ओलीलाई गिरिबन्धु या कम्बोडिया या के के लगायत त्यो तमाम कुराहरू छ, त्यसमा चाहिँ फेरि बाहिर जान नदिकन फेरि राख्ने त्यो वातावरण पनि बनाउन खोज्या हो सरकारले।
हो, होइन उहाँहरूले नि
त्यो एक्सर्साइज गरेर हो।
अहिलेको सरकारले त्यो तहका व्यक्तिहरूमाथि मुद्दा अगाडि बढाउँदा होइन प्रमाणको लागि आवश्यक पर्ने होइन तत्त्व त्यहाँ चाहिँ छ कि छैन त्यो फाइलमा, त्यो पनि हेर्नुहुन्छ होला उहाँहरूले पक्कै। किनभने मुद्दा असफल होस् भन्ने त चाहना हुन्न नि त। मुद्दा तपाईँको विरुद्ध मैले कुनै अनुसन्धान गरेँ कुनै विषयमा, मेरो त चाहना के रहन्छ भने मुद्दा चाहिँ सकभर सफल होस्, समय आएपछि देखिन्छ।
तर सुरुवातकै दिनमा संसदको बैठकमा हामीले देख्यौँ प्रतिपक्ष एकदमै आक्रामक रूपमा प्रस्तुत भयो। नेकपा एमाले खास गरेर, कङ्ग्रेसले त अलिकति लिबरलै देखाएको थियो। एमाले जुन किसिमले त्यहाँ शब्दहरू प्रयोग गरेको छ, यो विदेशीको सरकार, बारबारा फाउन्डेसनको सरकार, टिओबीको सरकार, जादुमय सरकार लगायत शब्दहरू त्यहाँ प्रयोग भएको थियो। तपाईँलाई के लाग्छ उहाँहरूको त्यो विश्लेषणलाई लिएर तपाईँको धारणा के छ?
तपाईँले मैले भन्नुभन्दा पनि तपाईँको नेकपा एमालेकै सचिवालय बैठकले नै चाहिँ एकदम त्यो विषयमा गम्भीरता देखाइसक्यो नि।
त कारवाही गरेन, केही पनि भएन।
अब कारवाही त के हो, उहाँहरूको आन्तरिक कुरा भएन क्यारे, गलत हो, त्यो गलत हो।
विष्णु पौडेलजीले लेख्नुभयो, योगेश भट्टराईले लेख्नुभयो, तर बादलजीलाई बरु उल्टो बधाई दियो, धन्यवाद दियो।
त्यस्ता
हामी त्यो साक्षात्कार गरेका छौँ,
अभिव्यक्ति गलत छ, कसैले पनि त्यसलाई त्यो सुन्ने बित्तिकै ग्रहण चाहिँ नि गरेका छैन। किनभने देखा छ आर्मीले सुरक्षाकर्मीले चाहिँ नि चुनाव जिताउन सहयोग गर्यो अरे। ल हेर्नुहोस् त, यस्तो गम्भीर आरोप हो नि यो, गम्भीर आरोप हो नि यो त, हेर्नुहोस्।
आरोप लागेको छ।
तर जसले जे बोले पनि भएको छ, दायित्व कसैले नलिए पनि भएकै छ। हेर्नुहोस्, आखिर त्यो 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 कुराको बारेमा चाहिँ नि सबै क्षेत्रबाट गम्भीरता देखायो नि त। गलत चाहिँ नि कुराहरू यसले त त्यो पार्टीलाई पनि चाहिँ नि के अरे असर पार्छ। यस्तै यस्तै गलत अभिव्यक्ति दिँदाखेरि त हो नि हाम्रो चाहिँ नि आकारहरू खुम्चिने कि। हेर्नुहोस्, त्यसमा चाहिँ नि सबै सचेत हुनुपर्छ।
अन्तिममा
हजुर
बालेन्द्र शाहजीको पनि कुरा गऱ्यौँ हामीले, सुदनजीको पनि कुरा गऱ्यौँ। एकजना पात्र नछुटाउनै पर्ने पात्र रवि लामिछाने, उहाँको अहिलेको राजनीतिक क्रियाकलाप हेर्ने हो भने, उहाँको पर्दा पछाडिको सक्रियता हेर्ने हो भने धेरैले रविजीलाई फरक फरक कोणबाट चाहिँ विश्लेषण गरिरहेका छन्।
हजुर हजुर हो हजुर हजुर।
तपाईँले उहाँको यो अहिलेको कार्यशीलता, उहाँको अहिलेको यो भनौँ न स्ट्राटेजीलाई कसरी हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ रविजीको विषयमा?
अहिलेको यो कामको जति गतिविधि भइरहेछ, यी गतिविधिको पृष्ठभूमिमा मैले चाहिँ नि रवि लामिछानेजीलाई देख्छु। किनभने एउटा पार्टी सभापतिको नोटिस बिना होइन प्राइम मिनिस्टरले एक्लै, गृहमन्त्रीले एक्लै डिसिजन गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा अहिलेका गतिविधिको पृष्ठभूमिमा चाहिँ नि रवि लामिछानेजीको भूमिका छ जस्तो लाग्छ।
कतै रविजी स्याडोमा त पर्ने होइन, स्याडोमा जाने त होइन, छायामा जाने त होइन।
होइन होइन, उहाँको हेर्नुहोस्, उहाँले नै यो पार्टीलाई यहाँसम्म ल्याएको हो भन्दा मैले दुविधा मान्दिनँ, होइन, मैले मान्दिनँ। किनभने उहाँले छोटो समयमा, हिजोका दिनमा त के अरे कति 2 वर्षको बिचमा, हिजोको समय होइन, 1.5 कि 2 वर्षको बिचमा 21वटा मत आएको होइन।
हो,
त्यो बेला त चाहिँ नि अहिलेको प्राइम मिनिस्टर 6 महिनाको अझ हो, ठिक भन्नुभयो हो।
6 महिनाको अवधिमा, 6 महिनाको पार्टी स्थापनाको 6 महिनामा 21 सिट।
अहिले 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 हर्कजीको चाहिँ नि 3 महिनाको बिचमा 7वटा सिट आयो होइन, उहाँको 6 महिना, ठिक भन्नुभयो। अहिले चाहिँ नि 3.5 वर्ष भयो होइन। त्यो बेलामा अब रविजीको चाहिँ ठुलो प्रयास हो नि त पार्टीलाई यो उचाइमा ल्याउने। यसमा ठ्याक्क उहाँले पनि चुनावको पूर्व सन्ध्यामा जब बालेनजी चाहिँ नि यो पार्टीमा प्रवेश गर्नुभएको थिएन, रविजीको पार्टीले त गति त लिनै रहेको थियो। ठ्याक्क बालेनजीको प्रवेश, अहिलेको प्रधानमन्त्रीजीको प्रवेश हुने बित्तिकै त्यो पार्टीले चमत्कारै गरिदियो। भनेपछि अहिले अब उहाँ प्राविधिक कारणले गर्दा पनि सरकारमा आउने अवस्था त थिएन, त्यही कारणले गर्दा उहाँ बाहिर हुनुहुन्छ।
हो,
र अहिलेको जति पनि यो अहिले राम्रो सन्देश गएको छ, त्यो सन्देशको पृष्ठभूमिमा रविजीको पनि भूमिका चाहिँ नि निश्चय पनि महत्त्वपूर्ण छ।
उहाँ जुन प्राविधिक कारणले आउन सक्नु भएन नि, त्यो प्राविधिक कारणको एकजना प्रमुख पात्र जीवी राई, जो चाहिँ अहिले पनि कहाँ हुनुहुन्छ कसैलाई थाहा छैन, तर उहाँहरूकै पार्टीको जिम्मेवार नेताहरूले जीवित रहेको खण्डमा हामी जीवी राईलाई समातेर ल्याउँछौँ र जीवित हुनु चाहिँ पर्यो भन्ने कुरा जुन भन्नुभएको छ, के हो जीवी राई ल्याउन सक्ला यो सरकारले?
थाहा छैन। अब यो बारेमा हो, यो जीवित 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 सुन्नु न, जीवित उहाँ जीवित हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा जबबाट के अरे बाहिर आयो नि त्यो कुरा व्यापक यो चाहिँ नि चर्चाको विषय चाहिँ नि भएको छ होइन। अब कुनै पनि व्यक्ति त्यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै चर्चित एउटा मुद्दाको पात्र, मुख्य पात्र आजको मितिसम्म है मुख्य पात्रको रूपमा हुनुहुन्छ नि त। उहाँलाई ल्याएपछि अनुसन्धान भएपछि कसको के भूमिका भन्ने थाहा होला, तर आज मुख्य पात्रको रूपमा हुनुहुन्छ उहाँ होइन। उहाँ यदि मिसिङ भएको भए त उहाँको परिवारका सदस्यहरूले त पक्कै पनि प्रहरीमा खोज तलास गरी पाऊँ भनेर जाहेरी दिन्थ्यो होला होइन। अब त्यो जे होला उहाँले चाहिँ बोलेको के आधारमा हो त्यो उहाँलाई थाहा होला। तर पनि अब सरकारले चाहिँ नि यो चाहिँ ठुलो इस्युको विषय हो होइन। रविजीको भनाइलाई नै चाहिँ नि आधार मान्ने हो भने उहाँको कुनै भूमिकै छैन होइन। रविजीको भूमिका छैन, यो सबै कर्ता मुख्य व्यक्ति चाहिँ नि उहाँ नै हो भन्ने छ होइन।
जीबी राई।
त्यसले गर्दा जीबी राई, त्यसले गर्दा रविजीले भनेको कुरामा सत्यता छ भने यो सरकारले मलाई लाग्छ तदारुकता देखाएर अब कूटनीतिक माध्यम हुन्छ कि इन्टरपोलको माध्यम हुन्छ कि अब पुलिस टु पुलिस त हुने जस्तो मलाई लाग्दैन, किन यो पहिले नै चाहिँ नि अलि त्यो बिग्रिसकेको छ होइन। अब सरकारको भूमिका उहाँको सम्बन्धमा, उहाँलाई ल्याउने सम्बन्धमा के होला अब आउने दिनले नै देखाउँछ।
भने ल्याउनु चाहिँ पर्छ, त्यो दुधको दुध पानीको पानी त बनाउनु पर्यो।
ल्याउनु त पर्छ नि, किनभने विवादित हो, एकदम हो।
त्यो सम्भावना छ यो सरकारले ल्याउला,
अब हेर्नु समय चाहिँ नि समयले देखाउला नि त,
आशावादीको।
आशा गरौँ।
हस्, समय दिनुभयो तपाईँले, धन्यवाद।
हस्, धन्यवाद।